अव्यवस्थितकरण, अव्यवस्थित सहरीकरण र अव्यवस्थित व्यापार र खुद्रा व्यापारका कारण, खुद्रा व्यापार गरिसकेपछि त्यो खुद्रा व्यापारलाई हामीले एउटा सही दिशा र निर्देशन दिन नसक्नुको कारण र ढल व्यवस्थित गर्न नसक्नुको कारण र काठमाडौँमा हामीले एउटा व्यापारिक र औद्योगिक र नेपालको एउटा राजधानीको तिनटै सेक्टरलाई हामीले एउटै ठाउँमा राखेका भएकाले सबभन्दा बढी विगतको भन्दा अहिलेको नेपाल, विगतको भन्दा अहिले काठमाडौँमा हावाको गुणस्तर घटेको छ। हिजोका दिनहरूमा हावाको गुणस्तर स्वच्छता थियो भने अहिलेको नेपालको परिवेश र अनुसन्धान गर्ने हो भने नेपालमा अहिले पनि पोल्युसन 100 डिग्रीमा देखिरहेको हुन्छ, मापन गर्दाखेरि त्यो देखिरहेको हुन्छ।
अव्यवस्थित मानव बस्ती, अव्यवस्थित तपाईँको यातायात साधन, अव्यवस्थित मानव बस्ती भए पश्चात त्यसलाई व्यवस्थित सहरीकरण, त्यसबाट उत्पादन भएका फोहोर मैलाहरूलाई सुव्यवस्थित गर्न नसक्नुको कारण नै त्यो एउटा वायु प्रदूषणको महत्त्वपूर्ण कुरा हो भने अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हाम्रो सरकार स्तरबाट नै, सरकारको उसबाट नै यो यातायात क्षेत्रमा सकेसम्म विद्युतीय साधनको प्रयोग अति महत्त्वपूर्ण देखिएको छ।
अब एउटा चाहिँ अब यी वाहनहरू जो गाडी छन् तिनीहरू त एउटा भइ नै हाले। अर्को चाहिँ यो हाम्रो चाहिँ यो सडकको चाहिँ जुन अहिले अवस्था छ, हाम्रो धेरै सडकहरू यो धुलो जम्मै यस्तो किसिमले पनि छ। अब मेन कारण यही नै हुनसक्छ जस्तो मलाई लाग्छ। यसको लागि अब त्यही हो, अब सबभन्दा पहिला अब सडक मर्मत गर्नु पर्यो। सरकारले चाहिँ सबभन्दा मेन कुराहरू सडक गर्नु पर्यो।
यो वायु प्रदूषणको कारणले मलाई धेरै पटक यसले असर गरिरहेको छ। कहिलेकाहीँ रुगाखोकी लाग्ने होइन, बाहिर हिँड्ने वातावरण नहुने, अब पाठमा पानीको समस्या, त्यस्तै लुगा धोइरहनु पर्ने पानीको समस्याका कारण एकदमै असर परिरहेको छ।
वायु प्रदूषणले गर्दा समाजमा विभिन्न किसिमका रोगहरू निम्त्याइरहेको छ, जस्तै रुगाखोकी। अहिले वर्तमान अवस्थामा हाम्रो कोरोना भाइरस पनि एउटा वायु प्रदूषणकै कारणले गर्दा निम्तिएको हो।